यतिबेला सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका 19 घर भएका गोपाल भनिने लालबहादुर विश्वकर्मामाथि परेको पीडाले सामाजिक सञ्जाल तताएको छ। दीपक विश्वकर्मा गजमेरले सञ्चालन गर्दै आएको सिंहदेवी ज्वेलर्समा सुन चाँदीका गरगहना बनाउने कालीगढका रूपमा काम गर्ने गर्थे लालबहादुर। दीपक गजमेर विश्वकर्मा र उनका परिवारले सुन पसलको साथै सिंहदेवी ज्वेलर्स इन्डस्ट्रिज प्राली नामको बचत पासबुक बनाई उचित ब्याजसहित मुनाफा दिने भन्दै प्रलोभन देखाई स्थानीय 275 जनाबाट 18 करोड बढी रकम ठगी गरेको प्रमाणसहित उक्त रकम बिगो तिराउने सुनसरी जिल्ला अदालतले फैसला सुनायो। यता लालबहादुर आफ्नो गहना बनाउने कालीगढको कामसँगै साहुले खटाए अनुसार ती पासबुकमा हस्ताक्षर गर्ने र समय समयमा बैङ्क गई रकम जम्मा गर्ने तथा निकाल्ने काम पनि गर्थे। उनले अदालतमा बयान दिँदा पनि साहु दीपकका बुबा कृष्णबहादुर अनपढ रहेका र उनको आदेश निर्देशनमा दुईवटा पासबुकमा दस्ताखत गरेको र कालीगढ बाहेक पसलमा अन्य जिम्मेवारी आफ्नो नरहेको बताएका छन्। त्यस्तै साहु र उनको परिवार तथा जाहेरवालाहरूले लालबहादुर विश्वकर्मा निर्दोष रहेको बकपत्रमा बयान दिएका छन्। तर 2078 पौष 19 गते सुनसरी जिल्ला अदालतले ज्वेलर्स सञ्चालक दीपक विश्वकर्मा र उनको परिवारसहित लालबहादुर विश्वकर्मा गोपाललाई अन्य सजायसहित बिगो रकमको बराबर गरी तिराउने भन्ने फैसला गरिदियो र लालबहादुरको भागमा परेको करिब 4 करोड तिर्नुपर्ने भयो। अहिले यस फैसलाको विरुद्ध लालबहादुरले उच्च अदालतमा पुनरावेदन दिएका छन्।